नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो अर्को भ्लगमा। के छ खबर, सन्चै होइसिन्छ? I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै होइसिन्छ भन्ने विश्वास अनि आशाको साथ फेरि पनि मैले हजुरहरूको सामने अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानलमा हजुरहरू आज नयाँ हुनुहुन्छ भने म चाहिँ बिना चन्द सिंह डेली भ्लग गर्ने गर्छु र आज पनि सदाको चाहिँ अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। हिजोको भ्लग हजुरहरूले हेर्नुभयो कि नै? हजुरहरूलाई कस्तो लाग्यो हिजोको भ्लग? जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ हिजो सरप्राइज लिएर गएको थिएँ होइन, हिजोको भ्लगमा हजुरले पक्कै पनि थाहा पाइसक्नुभयो होला। उहाँले चाहिँ कुवेतबाट आफ्नो दिदीको लागि बर्थडे सरप्राइज दिनुभएको थियो र उहाँहरू चाहिँ एकदमै रुनुभयो क्या होइन। उता अब कति सात आठवटा देशहरूमा लडाइँ झगडा परिरहेको छ नि त, अनि कुवेतमा पनि परिरहेको छ। अनि उहाँ सिस्टर चाहिँ कुवेतमा हुनुहुन्छ अनि उहाँको घरमा बुवा पनि होइसिन्न रहेछ। उहाँको बुवा चाहिँ पहिले नै बितिसक्नु भएको रहेछ। र अब छोरी पनि उता कुवेतमा त्यस्तो लडाइँ छ अनि के कस्तो हुन्छ भनेर घरमा हुनुभएको आमा र दिदी एकदमै रुनुभयो होइन। सरप्राइज दिन गएको उहाँहरू चाहिँ एकदमै रुनुभयो। अब छिटै घर आउने तयारी थियो अरे, तर त्यो लडाइँ झगडा परेको कारणले गर्दा उहाँ चाहिँ अहिले छिटो आउन सक्नुभएको छैन। आशा छ उहाँ चाहिँ छिटै घर आउनुहुनेछ, केही पनि हुने छैन, उहाँ एकदमै सकुशल घरमा आउनुहुनेछ भन्ने विश्वास छ मलाई। र आजको भ्लग के छ कस्तो छ भन्ने कुरा हजुरले त्यो थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। यदि थाहा छैन भने पनि हजुरहरूले अन्तिमसम्म मेरो भ्लगलाई हेरेर साथ दिनुहोस्। अनि हजुरले आजको दिनमा मैले के गरेँ, कस्तो भयो र आज कसरी मेरो दिन बित्यो भन्ने कुरा हजुरले अन्तिमसम्म हेरेपछि थाहा पाइसक्नुहुन्छ होइन। सानो किन हो कि पानी नखेल्छ भनेको नमान्ने। अनि सानोले चाहिँ तातो कपडा नलाएर हिजो अस्ति चाहिँ एउटा सानो छोटो छोटो पातलो पातलो कपडा लाएर आज रातभरि सानोको पेट दुखेर होइन टोइलेट कति हो कति कतिचोटि लग्यो कतिचोटि आइछ त। अझै हेर न नक्कली पानी नखेल भनेको एउटा मान्दिने।
पानी खेलेन।
खेलिदिने हौ। हाई भन्दैछ।
हाई।
हाई गाइजहरू।
हाई गाइजहरू।
के छ खबर?
के छ खबर?
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो?
हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभयो?
छिटो गरिदिन्छु है।
छिटो गरिदिन्छु है।
अनि हामीलाई धेरै माया गर्छौ।
हामीलाई धेरै माया गर्छ।
अनि म त मेरो मामुलाई सताउन्न।
सताउँछु।
सताउँछु भन्छन् नक्कली। म त मेरो मामुलाई सताउन्न, हजुरहरू पनि मामुलाई नसताइस्योस् भन्दैछ।
सताउँछु।
यति चाहिँ सताउँछु भन्छन्। अनि सताउन्न भनेका मान्छे त कस्ता हुन्छन्, अनि यसरी सताउँछु भनेपछि कस्तो हुन्छ त है? नक्कली बत्ती गएको छ, त्यही भएर अलि अँध्यारो अँध्यारो देखिरहेको छ कि। त्यस्तै साथीहरू, आज चाहिँ फेरि पनि मैले बजार जाने कुरा गरेको थिएँ, सानो रोइहाल्छिन् फेरि, मामु नगइस, नगइस।
के हुन्न?
रुन्ने हौ। र आज पनि मेरो बजार जाने काम छ। अनि के काम छ भनेपछि अब नयाँ नोट ल्याउनुपर्छ नि त, आज मनी बुके बनाउनु छ। आज अहिले दिउँसो नै बनाएर साँझ लिने बन्चेको छ होइन। नगरिस्यो न।
बोल्दिनँ के गरेको।
डिस्टर्ब भयो त अनि त मामुले बोलेको सुन्दैन नि त। अनि आज चाहिँ सेकेन्ड टाइम भयो त म बोल्दिनँ। कट्टी कट्टी। अहिले त्यहाँ रिसाइसिन्छ क्या, छ्या कति छट्टाको इक्सान त मामुलाई कति सताएको कति छट्टाएको भन्छिन्छ। अनि बाबाले त सानोलाई के पठाइदिने भन्छ थाहा छ? के पठाइदिने भन्छ?
फुटेको बाबा होइन भन्छिन्छ।
हो ल।
फुटेको बाबा हो।
को?
फुटेको बाबा होइन है।
अँ, मेरो सानीको बाबा।
किन किनिदिन्छु है मलाई आइसक्रिम?
हस्, म मेरो सानीलाई आइसक्रिम किनिदिन्छु। ए, पानी कति है, मेरो कपाल सुकेको थिएन, पानी चुह्यो।
बजार लग्छु है।
हजुर।
मलाई पनि बजार लग्छु है।
चोची हेर नि, चोची।
मलाई
हजुर। म हुन्न भन्छु त्यो त अघि। हस्, हस्, म कान्छीलाई पनि लग्छु। ल, पिठो मिचौँ खै, पिठो पछि आएर रोटी पकाएर खाम्ला। हस्। पछि हो, अलि पछि हो त पूजा गर्ने, अहिले भएको छैन टाइम। म पिठो मिच्छु।
यो चाहियो कि यो चाहियो?
हजुर।
पिठो गिलो भयो क्या हो, पानी धेरै पर्यो। पोखेला के टिकी, अहिले म आफै रोक्छु, म पिठो यति गर्छु अनि त्यसपछि हाँस। साथीहरू पिठो पनि मिचेर सकियो है। अब सानी कहाँ गएको हजुर? पिठो मिचेर सकियो। यो कपाल पनि कति अगाडि आएको पानी पोखेर। सानो, हेर्छु न सानोले छिटो पूजा गर्ने भनेर यस्तो उहरू हालिसके क्या। यो चाहिँ गाउँबाट आएको अर्ग्यानिक वा पालुङ्गोको साग। पालुङ्गोको साग, काउली फुल, अनि यो लोकल आलु गाउँबाट आएको, क्या मिठो। अहिले अब पछि गएर रोटी र तरकारी खान पर्छ होइन। ओहो ल रोक, ए लोटिन्छ, छोड न, एकछिन हात पुच्छु, चिसो छ क्या।
पानी खेल्ने।
पानी कति खेल्ने कि चिसो भएर रातभरि टोयलेट जान हतार। आइया साथीहरू, म चाहिँ यत्तिकै अब नुहाएको अनि यो कपाल नै सुकेको छैन, तर पनि म चाहिँ यत्तिकै कपाल छोडेर अब सुकेको छैन, सुकेपछि मास्तिर गर्नु पर्ला। अनि मोबाइलमा चार्ज पनि अहिले स्विच अफ हुन लाग्थ्यो, ठ्याक्क बत्ती आएर मैले चाहिँ मोबाइल चार्ज लगाएको छु। अहिले चार्ज लगाएर नै बोलिरहेको छु कि सानोले हेर्दा हेर्दा मोबाइल स्विच अफ गराइदिन्छ क्या। अनि त्यहाँबाट सानो चाहिँ मास्तिर खेलिरहेको छ। अब 11 बजिसक्यो, म चाहिँ अब छिटो छिटो गएर ब्याङ्कबाट पैसा झिकेर लिएर आउँछु माथि। हजुर, क्रिस्टीको भाइलाई चोर लाग्यो नि भन्दैछिन्, माथि खेल्दैछिन्। म चाहिँ अब यतिकैमा कोठाबाट निस्किन लागेको, मोबाइललाई कोठामै छोड्छु चार्जमा लगाएर, अनि म छिटो छिटो बजार गएर आउँछु। ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। साथीहरू, म चाहिँ बजारबाट आइपुगेँ होइन, एकदमै गाह्रो भयो क्या आज।
बजार जाने भन्थ्यो न।
न बजार जाने भन्छु न, तर खासमा म आज 100को नोट ल्याउन गएको मान्छे 1000को नोट लिएर आएको छु क्या। अनि 100 आजको दिनमा खास 50को नोट चाहिने छ मलाई, अनि 1000को के अरे 8000को चाहिँ 100को नोट चाहिएको थियो, अनि 2000को चाहिँ 50को नोट चाहिएको थियो। तर मैले त्यस्तो पाइनँ क्या, नयाँ पैसा नै छैन भने फेरि पुरानै पैसा पाउन गाह्रो क्या आज फेरि। अनि त्यसपछि मैले चाहिँ आज बजारबाट यहाँ रुममा पुग्ने बेलासम्म हिँड्दै हिँड्दै प्रत्येक आफूले चिनेको पसलहरूमा गएर अनि यो पैसा मागेर लिएर आएको छु क्या। आफूले त्यो अर्को के अरे चेन्ज गरेर भनौँ न, आफूले पुरानो पैसा दिएर अनि यत्तिको नयाँ पैसा चाहिँ लिएर आएँ होइन। अब कतिजनाले चाहिँ यस्तो पैसाको मनीपुके नबनाउने भन्ने छ भन्दै त्यो कुरा चाहिँ मलाई थाहा थिएन, तर त्यो पनि आज चाहिँ बनाउँछु होइन, यो अर्डर लिएको। अनि त्यसपछि चाहिँ बुझेर अब गर्नु पर्ला होइन। सानोलाई मैले खानेकुरा पनि ल्याइदिएको छु, अरू केही ल्याएन। यो नमकिन, यो पैसा चेन्ज गर्ने बेला यो नमकिन लिएर सानोलाई नमकिन ल्याइदिएँ। सानो खेल्दै थिइन्। अब चाहिँ अब व्रत बसेको भोक लाग्यो भन्न हुन्न अरे। अब 2 बज्न लागिसक्यो, अहिले नै यो मणिपुके बनाएर दिनु छ। फेरि एउटा सानो सरप्राइज पनि छ के। हजुरले पिङ खेलेर आइसक्यो, लोटिने हो। हेर त कपडा नि कस्तो फोहोर गर्छ हजुरले त बिहान लगाएको। साथीहरू, अब चाहिँ म रोटी पकाउनुभन्दा पहिला पूजा गर्छु होइन, बिहानै नुहाएको। अब चाहिँ पूजासुजा गरेर अनि रोटी पकाएर खानुपर्ने हुन्छ होइन। अनि त्यसपछि छिटो छिटो अब काम गर्न त हुन्थ्यो, अब पहिला पूजा गर्नु पर्यो। अनि पूजा गरिसकेपछि अनि अब काममा लाग्नुपर्ने हुन्छ। ढिला भइसक्यो। सानो उता बसिसक्यो, अब हजुर उता बसेर खाइसक्यो।
मामुले पूजा गरिसिन्छ। यस्तै साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस्। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि गएर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु साथीहरू। अब चाहिँ म पूजा गर्छु अनि त्यसपछि रोटी पकाएर खाएर अनि बल्ल काममा लाग्छु है त। साथीहरू, मैले चाहिँ अब रोटी पकाइसकेँ। यो तेलमा घिउमा बनाएको रोटी हो, यस्तो रोटी घिउमा पकाएको रोटी। अनि चिया पाक्दैछ, चिया र रोटी खान्छु म। अनि एउटा हस् हस् हस्। अनि के अरे, अहिले एउटा सरप्राइज दिनु पर्यो भनेर अर्डर आएको छ। यो मणिबुके बनाउनुभन्दा अगाडि नै सायद सरप्राइज दिन जानुपर्छ होला। म चाहिँ अब छिटो छिटो रोटी खान्छु है त। साथीहरू, मैले खाना बनाऊँ कि नास्ता बनाऊँ कि के बनाऊँ, खाइसकेँ होइन। अब चाहिँ मैले यो बुके लगेर अनि केक चाहिँ अब उतै बजारमै जानुपर्छ होइन। अब हिजो अस्तिको अर्डर भइदियो, सबै यतैबाट रेडी गराएर जान सजिलो हुन्थ्यो, तर आज अहिले भर्खर आएको अर्डर भएको हुनाले अब चाहिँ म यो क्युट सानो एकदमै क्युट बुके लिएर, स्प्रे पनि मसँगै छ। स्प्रे पनि यहाँ मैले अस्ति नै लिएर आएको भ्याइयो। अब यो अब एउटा पिस छ, तर मैले यस्तो स्प्रे हान्दाखेरि किन हो के पातलो जाने, यो जति हल्लाउँदा पनि त्यस्तै हुन्छ के, के भएर होला है, राम्रो नै जान्न के। अहिले त यहाँ यस्तो हुन्छ नि, त्यहाँ हान्दाखेरि हुँदैन के। अब यसलाई लिएर जान्छु यो बुके, अनि यो स्प्रे चाहिँ रुमबाट लिएर जान्छु। अनि केक चाहिँ बजारमै रेडी गर्नुपर्छ उतैबाट। अनि त्यहाँ बस पार्कमा हो रे सरप्राइज दिने। अनि यो भिडियोलाई चाहिँ अब अनि बस पार्कमा हो सरप्राइज दिन जान लागेको यो दैलेख बजारको बुके प्लास्टिकमा हालेँ मैले। अनि अरू के भने, मणिबुके बनाउनु छ नि त, मणिबुके चाहिँ अहिले आएर बनाउँछु। अब सायद ढिलो भइहाल्छ होला, 2 बजिसक्यो, 2 भन्दा नि 2:30 भइसक्यो। अब चाहिँ म निस्किन लागेको है त कोठाबाट। सानोलाई चाहिँ थाहा दिनु हुँदैन कि, सानो रुन्छ फेरि। प्लास्टिक फेरि आज ठुलो भयो, यतिकै जान्छु है त। अहिले केक लिएर आउनु परेन पहिला?
साइडतिर।
के हाल्नु?
त्यति समात्नु अहिले।
हामी सरप्राइज दिन जाँदैछौँ भन्छ, यस्तो गर्छ नि, रोक्ने अनि त्यहाँ त्यहीको मुखतिर गाडीले गराउने त हिँडेको पछाडिबाट।
पहिला नमस्ते हिजो भने जस्तो बनाउनु न। त्यो केक त्यहीँ राख्यो नि भइहाल्छ।
ल, सट्टै यो मात्रै लग्छ त भिडियो।
ल।
लग्छ? के भनेको थियो अरे? गाडी उताबाट रोक्यो।
भनिदिउँ त्यो आयो कि भन्नु भन्नु।
यताबाट आएर रोकौँ, उता जाने।
भाइरल, भाइरल भिडियो भाइरल हुन्छ।
बोल, अनि नजिक आइसके।
ल।
पछि पछाडि पछाडि गएर टाढा गऱ्यो। कति आउँछ गाडी। कहाँ देख्छ र? अटोमा उहाँ चाहिँ हामी चाहिँ अब यो लगेर जाने।
यहाँ आउनु भन्नु न।
यहाँ आइज न एकछिन। के भन्नु? हजुर। सामान चाहिँ के हजुरलाई पठाउनु त्यही भएर।
अलि सिउरे हान्नु न।
हान्छु कि फेरि गराउँछु रक्षा। यो चाहिँ आज हजुरको बर्थडे हो, किन आउँदै आउन्न के?
अलि झिलिमिली बनाइदिनु पऱ्यो त।
भएन के?
भएन अलि।
के भयो? Happy birthday to you.
अझै अझै।
आउँदै आएन कि मलाई जहिले पनि यसले सताउँछ। म रहेछ
नजिक नजिक भएन।
अलि आइसु न हजुर। किन आउँदैन के? मलाई जहिले रिस उठाउँछ यसले। ल हजुरलाई यो बर्थडे केक है, कसले पठायो थाहा भइसक्यो? कसले थाहा भइसक्यो? हजुरको बुढीले हो, मलाई फोन गरेर भनिसकेको थियो। अनि त्यही भएर अब हजुरको बुढीलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न, एक शब्द। केही नभन्ने? उता भिडियोमा हेर्छ न। त्यही भएर धन्यवाद। फेरि है
ईश्वरै भएन, अलि ईश्वरी हानिदिनु त।
यसरी हान्छ एकैछिन के रोक्छ न, यो भिडियो पठाउनुपर्छ क्या हजुरको बुढीलाई। अनि त्यही भएर हजुरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। यो के भयो कि यो खासमा? बिग्रियो?
है।
ए आयो आयो, ह्याप्पी बर्थडे टु you. काटौँ है। साथीहरू, हामीले चाहिँ सरप्राइज दिइसक्यौँ होइन। ज्वाइँ साहबलाई लिएर आएको आज पनि उठाएर सुत्छ थियो, अनि उहाँलाई सरप्राइज पनि दियौँ। यो स्प्रेले चाहिँ कामै गरेन कि यो, खै जहिले पनि कामै गर्दैन यो, मैले नजानेर हो कि यो यस्तै बिग्रियो, यस्तो हुन्छ हेर्छु न, यस्तो भएको छ। हामी चाहिँ सरप्राइज पनि दिइसक्यौँ। उहाँ चाहिँ गइसक्नु भयो, अब हामी पनि जान लागेको। जाऊँ भयो। अनि हिजोको सरप्राइज भिडियो हजुरहरूलाई कस्तो लाग्यो अनि आजको कस्तो लाग्दैछ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त गाइजहरू। कोठामा आइपुगेँ, कपालको हालत यस्तो भएको छ। ए मैले त पछाडि क्लिप पनि लगाएर रहेछु त, बिर्सेको। त्यस्तै हो, अब चाहिँ म मनी बुके गराउनु पर्ने हुन्छ साथीहरू, ढिला भइसक्यो। अहिले लिन आएपछि गाह्रो छ, भोलि लिए त हुन्थ्यो। अहिलेसम्म म्यासेज त आएको छैन, तर आज लिन्छु भन्ने थियो, अनि लिन आउनु भएको छैन। अब एकैछिनमा आउनुहुन्छ होला। म चाहिँ अब मनी बुके बनाउँछु।